This is Mohan. I'm so getting emotional about this. This is his daughter, Mohan.
अमेरिकाको आइस हिरासतमा एकजना नेपाली 6 महिनादेखि बसिरहेका छन्। आइसले 6 महिनादेखि किन ती नेपालीलाई हिरासतमा राखिरहेको छन् त? र ती नेपालीको गल्ती के हो? के कारणले ऊ हिरासतसम्म पुग्यो र अहिलेसम्म के भइरहेको छ त? अब उसलाई के गर्छ त? कति जेल सजाय हुन्छ कि डिपोर्टेसन हुन्छ कि के हुन्छ त? आज भने म यही विषयमा कुराकानी गर्नेछु र भिडियोलाई तपाईहरूले पुरा हेरेर सहयोग गरिदिनु होला। नमस्कार। अमेरिकाको आइस हिरासतमा एकजना युवा 6 महिनादेखि बसिरहेको छ, जसलाई अमेरिकामा बस्दाखेरि सानो गल्ती, त्यो पनि अहिले भर्खर होइन, 3-4 वर्ष 4-5 वर्ष अगाडि गरेको गल्तीको कारण देखाएर अहिले आइसले हिरासतमा लिएको। र मोहन कार्की जो अमेरिकाको ओहायोमा बस्दै आएका थिए लामो समयदेखि, उसलाई चाहिँ आजभन्दा 2-3 वर्ष अगाडि नै कसैको जग्गामा बिना अनुमति हिँडिरहेको अवस्थामा त्यो जग्गा धनीले पुलिस बोलाएर पठाएको थियो। त्यही केस चाहिँ प्रहरीकोमा रेकर्ड थियो र अहिले आएर यही अप्रिल 6 तारिकको दिन उनलाई आफ्नै घरबाट पक्राउ गरियो आइसको अधिकारीहरूले। आइसको अधिकारीहरूले पक्राउ गरेर 6 महिनासम्म उनलाई जेलमा राखियो र आइसले डिसेम्बर 2 तारिकको दिन डिपोर्ट गर्नका लागि सम्पूर्ण फ्लाइटहरू रेडी बुक गरिसकेको थियो, सम्पूर्ण पेपरहरू तयारी गरिरहेको थियो। मानवाधिकार कर्मी र मोहन कार्कीजीको लोयरले चाहिँ अदालतमा उपस्थित गराउनका लागि दबाब दिइरहेको थियो र त्यही दबाब स्वरूप यही बुधबार उनलाई अदालतमा उपस्थित गराइयो र अदालतमा उपस्थित गराएर अदालतमा दुवै पक्षको वकिलहरूबीच बहस भएको छ र अहिलेसम्म अदालतले उनलाई डिपोर्ट गर्नुपर्छ पनि भनेको छैन, डिपोर्ट गर्नुहुन्न पनि भनेको छैन। बुधबार भएको बहस अहिलेसम्म आदेश आइसकेको छैन। अब भने के हुन्छ त? उसलाई डिपोर्ट हुन्छ कि उसलाई चाहिँ अमेरिकामै बस्न दिइन्छ कि भन्ने कुरा चाहिँ जबसम्म बहसको आदेश आउँदैन, निर्णय आउँदैन अदालतको, तबसम्म यो थाहा हुनेवाला छैन। र उहाँ चाहिँ जन्मिँदैखेरि अनागरिक जन्मिनु भएको, जति बेला भुटान सरकारले नेपाली भाषीहरूलाई भुटानबाट कुदायो, लखेट्यो, त्यतिखेर उहाँ मोहनजीको बुवा आमा चाहिँ भुटानबाट खेत दिएर नेपालमा आएर शिविरमा बस्दै हुनुहुन्थ्यो। त्यही बेलामा नेपालमा उहाँको जन्म भयो। नेपालले उहाँलाई नागरिकता दिएन। जन्मिँदै अनागरिक भएर देशविहीन भएर जन्मिनुभएका मोहन कार्की र उहाँको फ्यामिली शरणार्थी पुनर्स्थापना कार्यक्रम अन्तर्गत उहाँ अमेरिका आउनुभयो र अमेरिका आएर ओहायोमा बस्नुभयो। उहाँको श्रीमती र छोरी छ। उहाँ जेल परिसके पछाडि जन्मिएको छोरी अहिले घरमा छ श्रीमतीसँग, जसले अहिलेसम्म 5-5 महिना भयो जन्मिएको अमेरिका जस्तो देशमा आफ्नो बाउको अनुहार देख्नु पाएको छैन र उहाँलाई चाहिँ उसको परिवारहरूसँग भेटघाट गर्न दिएको छैन। उहाँको आमा बाउ, उहाँको श्रीमती, उहाँको छोरीलाई पनि उहाँसम्म भेटघाट गर्ने अधिकारसम्म दिएको छैन। सायद अब अदालतमा उपस्थित गराइसके पछाडि अब दिन सक्छ र उहाँलाई हिरासतमा लामो समय राखेर डिपोर्टेसनको तयारी समेत गरिरहेको अवस्थामा, अदालत उपस्थित नगराइरहेको अवस्थामा चाहिँ बिहिबार मात्र एक अमेरिकन सांसदले न्युयोर्कमा भएको एक सार्वजनिक सुनवाई कार्यक्रममा मोहनजीको श्रीमतीको फोटो र उहाँको छोरीको फोटो देखाएर ट्रम्प प्रशासनले चाहिँ अमेरिकामा लिगल रूपमा बस्दै आएका अप्रवासीहरू, सिटिजनसिप भइसकेका मान्छेहरूलाई सानोतिनो गल्तीमा पक्राउ गरेर डिपोर्टसम्म गर्ने, परिवारसँग बिछोड गराउने यस्ता खालका अमानवीय गतिविधिहरू गरिरहेको भनेर चाहिँ उहाँको फोटो समेत देखाएर बोल्नुभएको थियो। उहाँ चाहिँ प्रमिला जयपालले चाहिँ आफ्नो भनाइहरू राखिरहँदाखेरि मोहनजीको श्रीमती टीका बस्नेत र उहाँको छोरीको फोटो सार्वजनिक हातमा लिएर रुँदै उहाँले आफ्नो भनाइहरू राखिरहेका थिए र अहिले अमेरिकामा यस्तो अवस्था छ भनेर म तपाईहरूलाई उहाँको सानो भाषणको क्लिप पनि देखाउन चाहन्छु।
That's what I feel like. They're moved far away from their families and robbed of precious, precious moments. This is Mohan. I'm so getting emotional about this. This is his daughter. Mohan is a Nepali-speaking Bhutanese refugee who is part of an ethnic minority that was resettled in the United States under the Bhutanese settlement program. He was born in a refugee camp. This is the daughter of a refugee. After his family was expelled, as you know, in Bhutan due to their ethnicity. He is stateless. And he's not recognized as a citizen by anywhere, and they want to send him there. We don't know what's going to happen to him there. And all I asked, I didn't even ask for anything, but can he at least hold his daughter before you put him on a plane to who knows where? They won't even share our travel document with us. This is what's happening with our money, with our tax dollar money, with no oversight. Ms. Pierre is one of many people with their loved ones there. They can't touch them. He can't even just put her in his arms. And do you know what I get? Well, he's causing a lot of trouble. What is that? Because he asked for his glasses? He was asking for his wedding ring. He needed that connection. And do you know, Chairwoman, he just asked, he doesn't speak English very well, and he asked for a translator. And they got angry with him. Well, we'll let him do it through video. That's not the same thing. Imagine being in his spot. And I think it's really important when we do these shadow hearings that we share these stories, because we have to understand what these
सांसदले अप्रवासीहरूमाथि गरिएको कडाई र अप्रवासीहरू सम्बन्धी गरेको ज्यादतीको विरुद्धमा उहाँले कडा रूपमा विरोध जनाउनु भएको छ। र हामीहरूले अब यहाँ जो हामी अप्रवासीहरू छौँ, हामीहरूले पनि के सम्झिनु पर्यो भने यहाँ बसेका छौँ, यहाँको नियम अलिकति पनि जानी नजानी, जानेर होस् नजानेर होस्, कतै हामीले यहाँको नियमहरू उल्लङ्घन हुने कामहरू गर्नुहुन्न। यदि गरियो भने अमेरिकन ग्रिन कार्ड हो, पर्मानेन्ट रेसिडेन्ट हो, उहाँलाई एउटा सानो गल्ती, त्यो पनि आजभन्दा 2-4 वर्ष अगाडि गरिएको गल्तीको कारणले आज जेलबाट डिपोर्टेसन जस्तो अवस्थामा पुर्याएको छ। फेरि यस्तै भिडियोहरू लिएर आउनेछु, तर यो भिडियोलाई चाहिँ धेरै सेयर गरिदिनु होला र सबैमाझ पुर्याइदिनु होला। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।